म यो आइमाईको पनि हेर्छु क्या भ्लग। पहिला सुरुमा गुड मर्निङ साथीहरू। यो आइमाईको चाहिँ के अरे, इस्तानबुलको हो कि त्यो के अरे पाकिस्तानीसँग केटा, पाकिस्तानी केटासँग बिहा गरेको छ नि त। अनि हिन्दी कति मजाले बोल्छ क्या त्यो। फेरि यसको भ्लग पनि रमाइलो हुन्छ। त्यस्तो घरायसी नि हो, तर यो त म जस्तो कहाँ घरमा खुसेर बस्ने हो त। यो त डुलेको डुल्लै, हिँडेको हिँडै, घरि कहाँ घरि कहाँ। विदेशमा समस्या समस्या। अनि आज दिन सुरु भयो साथी हो, समस्या दिन सुरु भयो। अनि आज मेरो स्कुल जानुपर्ने छ, छोरोको स्कुलको मिटिङ, स्कुलमा मिटिङ छ। त्यही फीको बारेमा त होला नि, यसो त्यसो सरकारले नयाँ नियम थोपिदिएको छ, त्यस सम्बन्धी पनि होला। खै क्या त के के अब फीको अब बेहोस भएर लडाइदिन्छ अब स्कुलले फी सुनाएर। 10 क्लासको नानीको कति भन्छ, एकछिन त त्यो टाउको समातेर बेहोस हुनु पर्ला जस्तो छ स्कुलमा। होइन, कलेज पढाउनु भन्दा पनि महँगो छ हौ स्कुल। राम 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 राम, के गरी पढाउनु होला भगवान्। ल है, अब यति भन्दै अब म सुरु गरेँ, मैले भ्लग बन्द गरेँ होइन, सुरु गरेँ आजको दिन। अब स्कुल जान्छु, छिटो छिटो खाना पकाउँछु, 10 बजीदेखि मिटिङ छ भनेर बोलाएको छ, 10 बजीतिर जान्छु, खाना बनाउँछु। खाना नखाई जाउँ र 1 घन्टामै मिटिङ सक्यो भने त ठिकै छ, आएर खाँदा पनि यो 11-12 बजे। तर यो स्कुलको मिटिङ दिनभरि लागिन्छ क्या, दिनभरि। एकचोटि त म त भागेर आएको, कति 10 बजीदेखि सुरु भएको मिटिङ, 10, 11, 10, 10:30 बजीदेखि सुरु भएको, नेपाली टाइम त्यही त हो नि, 4 बजीसम्म पनि सकेको थिएन नि। म त टोइलेट जान्छु भनेर उतै उताबाट भागेर आएको। के गर्नु, बस्दा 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 दिक्क भएर दिक्क भएर त्यो भाषण सासन सुन्दा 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 एउटै कुरा। त्यही त हुन्छ, यताउति गरेर जसो गरेर फी बढाउनु त हो नि, अब त्यही त हो नि कुरा। अर्को पनि रोपिदिएको थिएँ फुल, राम लक्ष्मण मेहर। अनि यहाँनिर हेर्नु न, यो तिनवटा पात छ, त्यही पनि यसो फुल आइसक्यो। बेबी फुल। तल फेरि यही फुल नि, आमाले झ्याप्पै गमलामा रोप्नु भएको छ कि, एउटा फुलेको छैन। त्यहीबाट मैले निकालेर ल्याएको एउटा यो बोट निकालेर रोपेको थिएँ, हेर्नु न आइसक्यो फुल। हो, मलाई फुलले माया गर्छ, त्यही भएर फुल्छिन्। अनि अगाडिको त गमलाहरू सबैमा मैले मल राखिरहेको छु क्या, सिँढीमा उ त्यहाँ मल गोर्खाबाट ल्याएको थिएँ किनेर, 10 किलोको 300 रुपियाँ पऱ्यो, राम्रो रहेछ मल। अनि अब यो अगाडिको गमलाहरू एक दिन फुर्सदमा दिनभरि त सक्दिनँ। यो गमलाको पनि, यो गमला, यो त यो दुइटा छोडेर यो सबै गमलाको माटो निकालेर निकालेर त्यसमा मिसाउनु पर्ने क्या, मल मिसाएर फेरि फुल रोप्नु पर्यो त्यही। मेरो स्किनको त टिलिक टिलिक पसिनाले है साथीहरूले, कति भन्छु है म त, टिलिक टिलिक त्यो पसिना हुँदा मेरो स्किन सफा पनि छ, त्यही भएर पसिना आयो कि टल्किन्छ, तर बाहिर गयो भने फेरि धुर्मुसो हुन्छु। लु सुरु गरेँ आजको दिन। अब छिटो छिटो खाना पकाउँछु, 8 बजिसक्यो, दाल पाक्यो, अब खाना बसाल्छु, साग पकाउँछु। छोरालाई हिजोकै सब्जी सब्जी छ, मासु बेलुका बुढोले ल्याउनु भएको थियो, खसीको मासु खायौँ। अनि नानीलाई राखिदिरहेको छु, अहिले उसलाई भइहाल्छ। हामीलाई साग पकाउँछु, रायोको साग मिठो टक्क परेर पिरो।
आज मिति 2 गते शनिबारका दिन यस पाथिभरा माध्यमिक विद्यालयले आयोजना गरेको प्यारेन्ट्स ओरिएन्टेसन प्रोग्राममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुरको व्यस्त समयका बावजुद पनि यस हलमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई आजको गर्दछु। हजुरको यो उपस्थिति।
First, take the opportunity to welcome you all with a huge round of applause. हजुरहरूले जोरदार तालीको साथ आफ्नो मेरो स्वागत स्वीकार गर्नुहोला जोरदार तालीले। So without now any formalities, let me go into details. किनभने आजको कार्यक्रम हामीले 2083मा विस्तृत रूपले 83मा के हुँदैछ भन्ने हिसाबले।
टिचरहरूले डिपिआर भरेर इन्चार्ज कोअर्डिनेटर दिनुहुन्छ, उहाँले भाइस प्रिन्सिपल सरलाई दिनुहुन्छ, भाइस प्रिन्सिपल सरले विद्यार्थी काउन्सिलिङ गर्नुहुन्छ। उहाँले गरेको काउन्सिलिङको रिपोर्ट चाहिँ 5 बजे ठ्याक्कै मेरो टेबलमा सबमिट हुन्छ र त्यो अनुसारको हामीले नेक्स्ट मुभ हामीले लिइरहेको।
गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ। हिजै सुरु गरेको हुन त भिडियो मैले। अनि हिजो स्कुल गएँ, स्कुलमा मिटिङ 1 घन्टाको भनेको त 3-4 घन्टाको, 3 घन्टाको, 3 घन्टाको। 11 बजे गएको मान्छे 11, 12, 11, 12, 1 बजे आएको, 1 बजे आएँ। अनि एकछिन बस्दा खाना मैले हिजो 1:30 बजे खाना खाएको बिहानको। अनि 1:30 बजे खाना खाएँ। अनि अल्छी लाग्यो, लुगा धोएँ पो त, के को अल्छी लाग्यो, लुगा भिजाएर गएको थिएँ, लुगा धोएँ, लुगा धोइवरी सुकाउँदा ओर्दा 2-2:30 बज्यो। त्यसपछि एकछिन आराम गर्दा बस्दा रात भयो, त्यतिकै त्यतिकै गयो दिन, बनाउनै पाइनँ। अनि आज राति यति साह्रो गडाङ गुडुङ गरेको, यति साह्रो गडाङ गुडुङ गरेको, सुत्न पाए पो गडाङ गरेर लाइन नभएर गर्मीले सुत्न पाए पो। लिली उता फेरि कराएको कराई। अहिलेसम्म हेर्नु न, के अरे अहिले कति बजिसक्यो भने 7:30 भइसक्यो, 7:30 होइन, 8 बज्न आँटिसकेछ, 8 बज्न आँटिसक्यो। अनि हेर्नु है यहाँ बत्ती निभायो भने राति धुम्म, किनभने यहाँ पानी पर्दैछ, गडाङगुडुङ गरिरहेछ अझैसम्म। बिहान पनि पानी त गडाङगुडुङ गरेको गरेछ, पानी चाहिँ थोरै। छोरो सुतिरहेछ, उठ्दैनन्, के गर्नु छुट्टी भएर। गडाङगुडुङ गरेको गरे यस्तो छ, धुम्म छ। पानी चाहिँ परेको परेको जस्तै अलिअलि। ऊ एउटी उहाँ हिरोनी पल्टेर बिहान बिहानै बिहानै भ्लग गर्दैछ भन्दैछिन्। है राख्दिनौ, ढेवा मरु, ढेवा मरु, कसो गरौँ? आज के बार? हाम्रो दादी कोला लिएर आउनुहुन्छ।
ल, डेढ दर्जन, तर 100 टका दर्जन, महँगो किनेको।
आमामामा, डेढ दर्जन यति 150 दादी?
यो कुन लिए? यो कुन?
ए दादी, हाई भनिदिनु त।
हजुर?
हाई भन्नु न।
कस्तो हाई?
यहाँ मोबाइलमा हाई भन्नु न।
हाई।
बिचरा दादी।
कसरी अरे? 100 टका दर्जन।
दिउँसो रात परिसक्यो, 12। गडाङ। 12, 1 बजेको, 12:30 बजेहरू गडाङ सुन्नुभयो, गडाङ पानी परिरहेछ, गडाङ गुडुङ गरिरहेछ। पानी पनि कहाँ ठुलो परेको छ त्यस्तो, अलि पर्न त परिरहेछ अलिअलि, तर गडाङ गुडुङ कति साह्रो परेको गरेर लाइन गएको गयो। यो लिली कराएको कराई। अब यो आवाज आउँछ भनेर ढोका ठेलेको, यो कराएर कराएर, यो लिली दिदी कराएर कति साह्रो कराएको कराई, डरले कराएको कराई। पुन्टुरी, फेरि पुन्टुरी मुतेर केही छैन डरले क्या। यहाँनिर गन्नाएर घाम लाग्ने, सुकाउन घाम लागेन, सुकाउँ भने यो नि छोराछोरीको गुमुत, यो झुन्चेको गुमुत चोचर, हाँ? ए, दिउँसो अँध्यारो भएको छ, रात पऱ्यो दिउँसो, हेर्नु त कति 12:30 हुन लाग्यो होला। ए, कोठा यस्तो अँध्यारो भएको छ नि, बाहिर झ्यालमा आयो धुम्म छ। अनि आजको दिन भूत, अँध्यारोमा भूत जतिकै आइया बसेर लु खै के बनाउनु हेर्नु नै, तर शीतल छ। के हो यो? त्यहाँ त नालामा नि एउटा सेतो फुल कति राम्रो फुलेको छ। कता राम्रो छ नि यो फुल। टिपेर ल्याउँ भन्ने जाने ठाउँ नि हाम्रो बारी हो क्या। यो जग्गा पानी नै पानी छ हेर्नु न।
कस्तो मधुरो आएको। ए, पानी नै पानी छ, कताबाट जानु, पछाडिबाट जानुपर्छ। अनि यहाँ छ फुल, कस्तो राम्रो। पोहोरमा कस्तो राम्रो फुलेको छ फुल। टिप्नको ठाउँ भन्दा पनि छैन, टिपेर ल्याइदिए त थपक्क थपक्क राख्थेँ गमलामा। के गर्नु अब, रात पऱ्यो साथी। आइया हो, गर्दा गर्दै रात पऱ्यो। गर्दा गर्दा त होइन, यताउता दिनभरि आज अल्छी लाएर लडेर बसेँ। थाहा पानी परेर थाहा पाइहालियो अघि, ए थाहा दिइहालेँ मैले अघि नै। हजुरहरू पनि इटहरीबाट हुनुहुन्छ है, सबलाई थाहा छ। आज दिनभरि धुम्म भएर पानी परेर, दिनभरि त परेन, जे आधी दिनमा त पऱ्यो दिनसम्म। धुम्म अल्छी लाग्यो क्या दिन, केही गर्नु मन नलाग्ने जस्तो भएर लड्दा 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 अहिले त होइन, अघि नै यताउति सबै गरेर काम गरेर अब यहाँ फेरि म अब बेलुका हामीलाई आइमाईलाई के को टेन्सन, अब भरे के पकाउँ, बिहान के पकाउँ, यो मुला पकाउनुमै टेन्सन। अनि अब केही पार लागेन। अनि यो डल्लो डल्लो बनाएको छु, रोटी बनाइदिन्छु, परोठा पनि बनाइदिन्छु। रोटी अलिकति बुढालाई दुई तिन चारवटा, अनि परोठा पनि बनाइदिन्छु। अब त्यही बनाइदिन्छु। अनि आलुमा हल्का झोल लगाइदिन्छु, खाइहाल्छन्। आलु परोठा हुन्छ बनाउनु त। हेर न जहाँ गएर यस्तो छ। रात पऱ्यो, छोटो भयो भिडियो, छोटो भयो। ल, यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु। अनि भोलि फेरि म गर्छु, सुरु गर्छु, कडक बडक गरेर सुरु गर्छु। ल, बाई बाई। बताउ, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, अनि कमेन्ट पनि लेखिदिनु होला। बनाउँदैछु साथी हो, यो दुइटा बनाइसकेँ, यहाँ बन्दैछ यो आलु, अब यहाँ बेल्दैछु। के गर्नु, गाह्रो छ साथी हो, गाह्रो छ। गर्मीमा खाना पनि रुच्दैन। अनि परोठा रोटी चाहिँ खान्छन्, त्यही भएर खाना सहिलो गर्न गाह्रो नै हो। चटनी राखिरहेको छु फेरि। ल है ल, यस्तै हो घरको काम हाम्रो, जहिले तहिलेको जागिर बिना तलबको। अब अहिले पकाएँ नि, अब फेरि के पकाउने भोलि टेन्सन, सब्जीको टेन्सन क्या। हुन त त्यही खाना हो, छोरा खाइदिँदैन क्या सब्जी। कति आलु भुट, जतिखेर पनि त्यही आलु भुट, जतिखेर पनि त्यही आलु बना, आउँदैन कि मासु हुनु पर्यो। अन्डादेखि चाहिँ अघायो, अन्डा चाहिँ त्यति खोज्दैन, अघायो कि मासु हुनु पर्यो कि आलु भुटिदिनु पर्यो। के गर्नु, केटाकेटीले तरकारी खाना खाएको देखेर नि। छोरी पनि त्यस्तै थियो, तर अहिले होस्टेल बसिकन उसले चाहिँ सब्जी खान थाल्यो, सिक्यो छोरोको। अब यसले पनि पछि अब सिक्छ। मेरो छोरी बिचरा हिजोदेखि उसको नाइट ड्युटी सुरु भयो। राति 1 घन्टा मात्रै सुतेँ भन्दै थिएँ, त्यही पनि सुत्ने ठाउँ सानो छ अरे, त्यो स्टाफ नर्सहरूको सानो रुम छ अरे, कचाकुचुक्क हुन्छ, निसासिन्छ अरे, अनि त्यो बेड खाली भयो भने मात्रै यसो ढल्किन्छ अरे भन्दै थिएँ। के गर्नु, गाह्रो हुन्छ हौ, गाह्रो छ यो काम, सबै गाह्रो छ, सजिलो केही छैन। लु पकाउँछु अब, पकाइवरी सब्जी छ, दुध तताएँ, भाँडासाँडा धोएर क्लिन गरेँ। यो हिरोनी, यो हिरोनीको बुबु मामी छ। अनि नखाए ल, यो नि पल्टे ल छाने। यो के हो यो लाटो? यो जिब्बी छोरीलाई नुहाइदिन्छु लिलीलाई। निशान दादा, पानी भर भर त। यो लिली दिनु नुहाउने अरे। ऊ लिली नुहाउने हो। ल उठ छिटो। यहाँ के को लाटो भयो यहाँ? हँ, यो के को लाटो भयो यो? कुतो कसले यहाँ? मामुले चुप्पा खाइदिएर। हेर न अल्छिनी, अल्छिनी हेर न सोफामा छ। म छ मेरो छोरी, छोरी मामु छोरी पनि, मामु छोरीको, मामु छोरीको कान्छी भोट।
आइयामा, यसले चुम्मा खान दिँदैन। यो छोरोले चाहिँ यसलाई चुम्मा खान दिँदैन, माया दिँदैन। अनि मेरो भोटाङ बिदा गर्छु। मेरो यहाँ मामुले यो भोटाङले चुप्पा खान्छु। दादाले खान दिँदैन। यो मेरो भोटेलाई खान्छु। यो मेरो भोटेलाई, यो पिङ्की कलरको नाक भएको छोरोलाई। लु छुचा, गुड नाइट भन्दै छोरी। बाई बाई गर्दै, बाई गर्नु न, बाई बाई।